Hello guys, welcome to my vlog. आजको भ्लग चाहिँ मेरो मम्मी ड्याडीलाई युके बोलाउने अनि मेरो ग्रेजुएसनको हुन्छ मार्च 24। मम्मी ड्याडी चाहिँ आइसक्नुभयो अनि म र बिसन दाई हामी मम्मी ड्याडीलाई लिन गयौँ and here they are. मैले उहाँहरूलाई अलमोस्ट 1.5 वर्षपछि भेटेको। मम्मी र ड्याडी पुरै रमाउँदै आइपुग्नु भयो, धेरै थाक्नुभयो होला। And that's me giving flowers to them. अनि दाइले पनि स्वागत गर्दै खादा लगाइदिँदै हुनुहुन्छ।
I thought म मम्मी ड्याडीलाई भेट्दाखेरि रुन्छु होला जस्तो लागेको थियो, तर खै खुसी मात्र भएँ, आँखाबाट त्यस्तो आँसु त आएन। सेकेन्ड डे चाहिँ मैले घरकै नजिकको पार्कमा घुमाएँ मम्मी ड्याडीहरूलाई। अनि मम्मी ड्याडी यता युकेको वेदर अनि सबै हेरेर खुसी हुनुभयो। अनि हामी सपिङ गर्न गयौँ। मम्मी चाहिँ पोज दिँदै हुनुहुन्थ्यो भिडियोको लागि। अनि यसो चेरी ब्लसम्सहरू फुलेको देखेर मम्मी धेरै रमाउनु भयो, ड्याडी मम्मी।
त्यो गीत त जे हाल्दा नि हुन्छ।
यो पनि टिकटक भिडियोमा हाल्ने भनेर खिचेको भिडियो होला। And then the main day is here, graduation day.
lens पनि भ्याएन लाउनलाई।
म चाहिँ यो भिडियोमै सुन्नु, मलाई एकदम इरिटेट लागिरहेको थियो ढिला भएर।
Hello guys.
तर मम्मी चाहिँ पुरै फकाइरहनु भएको थियो, मलाई हँसाउन खोज्दै हुन्थ्यो, भिडियो बनाऊ ल, भ्लग बनाऊ भनेर। अनि हामी रेडी भएर ट्रेन स्टेसनमा कुरिरहेको थियौँ, ट्रेन पनि आयो। अनि यो ट्रेन जस्ट मम्मी ड्याडीको फर्स्ट टाइम हो ट्रेन चढ्ने, जहिले भिडियो कलमा मात्र देखाइरहेको हुन्थ्यो ल म ट्रेन चढेँ भनेर। सो योपालि चाहिँ मम्मी ड्याडीलाई पनि ट्रेनमा चढाउने मौका पाएँ मैले।
ल जा।
अनि
जता चढ्दा नि हुन्छ।
कस्तो फिल हुन्छ होला मम्मी ड्याडीलाई भनेर म एक्साइटेड भइरहेको थिएँ। अब यहाँ मेरो ग्रेजुएसन चाहिँ लन्डनमा हुने भएको भएर हामी ब्र्याकनेलबाट लन्डनतिर जाँदै मम्मी मलाई जिस्काउँदै हुनुहुन्छ।
यो चाहिँ हाम्रो गाउन कलेक्सन हुन आँटिरहेछ।
मेरो प्यारो प्यारो साथीहरू छन् यहाँ, अपार भयो। सुस्ता is here, beautiful साथी। अनि यता आकृति, मेबल, ऊ चाहिँ एकदमै फुर्तिलो मान्छे, टिकटक बनाउने मान्छे हो। अनि म चाहिँ यर्क सेन्ट जोन युनिभर्सिटीबाट ग्रेजुएट भएको। मेरो कोर्स चाहिँ MSc global health care management. एक वर्ष जे होस् राम्ररी बित्यो, साथीहरू पनि थियो। So I'm a degree holder now, a degree holder.
Jenny R. Ray. Rojit Mabel. And for the Global Healthcare Management Postgraduate Subject Prize,
Hello. Video video.
ल भिडियो, बाई बाई। के अरे लन्डनको यो के हल?
London Guildhall. सक्यो ग्रेजुएसन पनि, अब हामी जाँदैछौँ हाम्रो होटलमा। सो आज चाहिँ हामी लन्डन घुम्नेवाला छौँ।
मम्मीलाई चाहिँ ट्युबको अगाडि भिडियो बनाइदिने भनेर मम्मीलाई यसो गर्नु उसो गर्नु भनेर भन्दै थिएँ। मम्मीले पनि यतापट्टि भिडियो खिच उताबाट भिडियो खिच भन्दै हुनुहुन्थ्यो। यो चाहिँ ट्युबभित्र मलाई चाहिँ फर्स्ट टाइम ट्युब चढ्दाखेरि लास्ट डर लागेको थियो, अन्डरग्राउन्डमा कोल्याप्स होला कि के होला कि भन्ने जस्तो डर लाग्ने रहेछ। अनि यो ट्युबमा चढिसकेपछि अब माथि निस्किनको लागि चाहिँ यत्रो ठुल्ठुलो एस्केलेटर्सहरू हुने, मम्मी पापाको लागि त यो फर्स्ट टाइम भएर सानो सानो मोमेन्ट्सहरू पनि क्याप्चर गर्न खोजिरहेको थियौँ म र अशेषले।
यता आइ भन्नु मम्मी।
अनि त्यसपछि त्यहाँ चाहिँ म हाँसिरहेको छु। हामीहरू चाहिँ पुरै सुटकेस नै लिएर ट्राभल गरिरहेको थियौँ। हुन त एउटा सर्भिस पनि हुँदो रहेछ, लगेजहरू चाहिँ राख्ने।
अब हामी ग्रिन पार्क आइसक्यौँ। पापा, मम्मी, अशेष। कस्तो फिल भइरहेछ त सबैजनालाई?
एकदमै यस्तो राम्रो ठाउँ पनि जिन्दगीको पहिलोचोटि आइपुगेको। अब धेरै घुम्ने हो, अब अर्कोचोटि आइपुगिन्छ पुगिँदैन थाहा छैन, तर अब आएको बेला चाहिँ मजाले घुम्ने हो। लाटा पो तपाईँको उसले काम लागिगयो पछाडि हेर्दाखेरि।
यो चाहिँ के हो? Princess of Wales Memorial Walk रे। The Diana princess, Diana प्रिन्सेसको नाममा उ गरेको रहेछ क्या यो बाटो।
यो के भन्छ, के पार्क यो?
Green park.
परिवार पनि त्यहाँ नजिक नजिक आएको है।
ल भयो।
के गर्नु? स्याउको बास्ना आएर नै आएको।
ल यता हेर्नु।
लु उता।
भिडियो भिडियो।
भिडियो हो।
हेलो, हाम्रो नेपालीहरूको चाहिँ भिडियो गर्नु बित्तिकै हेलो।
म चाहिँ अब गीत गाइदिन्छु मम्मीलाई भिडियो खिच्नलाई ब्याकग्राउन्ड म्युजिक बकिङह्याम प्यालेस अगाडि।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा।
अब ड्याडीको पालो, ड्याडीले पनि यसो दिँदै हुनुहुन्छ।
त्यो हात चाहिँ किन दियो?
मम्मी चाहिँ उता भिडियो कलमा जेसिसलाई यस्तो छ उस्तो छ भनेर
फोटो खिच्नु हुन्थ्यो कि यहाँनिर?
जेसिस चाहिँ मिस भयो। यो ठाउँ Saint James Park, it was so beautiful, यस्तो मेसमराइजिङ। सिधै यो त कुनै के ड्रामाबाट निस्केको सिन जस्तो, यस्तो राम्रो। ड्याडीले हाई भन्दै हुनुहुन्छ। अनि यहाँ हुनुहुन्छ Mister Ashesh Tamang, is also enjoying the nature. धेरै राम्रो ठाउँ, वा।
भन न मात्र म गरिदिउँला, तिम्रै हुँ म त, तिम्रै रहौँला माया। धेरै टाढा छु म त, बिर्सेको छैन, हृदयमै छौ त तिमी नै, अरू होइन। थाक्न मन केही छैन तिमीलाई केही पनि, हावा झैँ उडी आइदेऊ, यतै राख्छु ल, जान दिन्न माया।
हिँड्नु हिँड्नु, video video.
On a scale to 1 to 10, how would you rate London?
Definitely 8.
What has been your favorite attraction you have visited?
We just started today, but I would say my favorite is Big Ben.
How would you describe London?
Yeah, with lots of historical places and a little bit more crowded, I would say.
अनि हामी स्काई गार्डन पुग्यौँ। भ्युज म चाहिँ पहिले गइसकेको थिएँ। अशेष, मम्मी, बाबा चाहिँ फर्स्ट टाइम, सबै एकदमै मन पराउनु भयो स्काई गार्डन चाहिँ।
लाइभमा त खै।
यहाँबाट सबै सबै भ्यू देखिने, प्लस ग्रिनरी पनि त्यस्तै है। नेपालमा पाउने बिरुवाहरू पनि पाउँदो रहेछ भनेर मम्मीले भन्दै हुनुहुन्थ्यो। अनि it is at 35th floor, so त्यत्रो टपमा पनि यस्तो फुल बिरुवाहरू उमार्न सकेको, गार्डन बनाउन सकेको भएर यसको नाम चाहिँ स्काई गार्डन भएको। अनि यो चाहिँ बक्स वाला बिल्डिङमा छ। लन्डन आउनुभएकोले सबैले देख्नुहुन्छ होला यो बक्सवाला building. So it was very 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 nice experience at Sky Garden. त्यसपछि फेरि हामी हिँड्दै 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 यो टावर ब्रिजतिर लागिरहेको थियौँ। लन्डन ब्रिज त क्रस भइसकेको थियौँ हामी। सो हामी टावर ब्रिजतिर गइरहेको थियौँ। यो चाहिँ एउटा क्यासल हो अनि उता टावर ब्रिज। अनि मेरो मम्मीको चाहिँ सपना नै जस्तै भनौँ न, टावर ब्रिजमा जाने, त्यहाँ गएर फोटो खिच्ने, भिडियो खिच्ने। सो एउटा मम्मी पापाको सपना पुरा गर्न पाएँ मैले, गर्न सकेँ मैले। अनि म एकदमै खुसी छु यो कुरामा। मौका परेर ग्रेजुएसन भएर मम्मी पापा पनि आउनुभयो। सो एउटा गुड फ्यामिली टाइम। मम्मी पापाले नि मलाई नभेटेको धेरै भएको, मैले पनि मम्मी पापालाई धेरै नभेटेको धेरै भएको। So it was an opportunity. तपाईँहरू पनि आफ्नो मम्मी पापालाई ग्रेजुएसनमा बोलाउनु होला, because छुट्टै एक्सपिरियन्स हुन्छ। सो यति नै थियो सर्ट भिजिट लन्डनमा। त्यसपछि चाहिँ हामी फेरि ट्रेन पक्रेर ब्राइटनतिर जाँदैछौँ। ब्राइटन चाहिँ एउटा नियर ओसनको भ्यू हुने। So here is Brighton. Mummy पापाको यो पनि फर्स्ट टाइम हो ओसन देख्नु हुने। सो हेर्नु भ्यू, वाउ। ठ्याक्क हामी जाँदाखेरि सनसेट हुने हुने टाइम थियो। अनि उसै त ओसन यत्तिकै पनि एकदम ब्रेथ टेकिङ भ्यू हुने भइहाल्यो, झन् त्यही माथि सनसेट हुने टाइम भएपछि त के चाहियो र। सो यो दिन चाहिँ हाम्रो ब्राइटनमै नै बसाइ थियो। अनि हामी सबै थाक्न चाहिँ थाकेको थियौँ, तर हामीलाई यो सबै भ्यूले, नेचरले चाहिँ थाक्न दिएको थिएन। मम्मी पुरै नाच्दै हुनुहुन्छ, सी सो ह्याप्पी। म मम्मी पापा पनि छौँ यहाँ। अनि यो हामी चारजना भयौँ, saying bye to the day. अनि लास्टमा थाकेर ओरेर हामीले डिनर खायौँ। That was it. अब नेक्स्ट टाइम अर्को भिडियोमा। Okay guys, thank you for watching. Bye bye.